नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज ऋण मुक्तिको लागि महा उपाय लिएर आएका छौँ। त्यो ऋण तपाईले लिएको ऋण होस् वा तपाईले दिएको ऋण होस्, अरू कसैलाई दिनुभयो उहाँले तिर्नु भएन भने पनि प्रयोग गर्न सक्नुहुन्छ भने तपाईले आफूले लिनुभएको ऋण तिर्नलाई गाह्रो भइरहेको छ भने पनि यो उपायले तिर्न सक्नुहुन्छ। यसका लागि चाहिने सामग्रीहरूमा जस्तो दिनका आधारमा हेर्ने हो भने शुक्ल पक्षको मंगलबारको दिनमा साँझमा अथवा साँझदेखि गर्नुपर्छ, ठिक्क बेलुका सूर्य अस्त भएदेखि गर्नुपर्छ भने भोलिपल्ट बिहान पनि थोरै काम रहन्छ, रातभरि गर्नुपर्छ भन्ने होइन, बिहान थोरै काम रहन्छ। अनि सँगसँगै सामग्रीहरूमा चाहिँ जस्तो बेलपत्र चाहिन्छन् 108वटा, अनि सामान्य पूजा सामग्री, अब त्यसमा कति विस्तारका रूपमा तपाईले पूजा गर्नुहुन्छ, दियो, कलश, गणेश के चाहिन्छ, अनि शिवजीको पूजा गरेको शिवलिङ्ग होस् वा प्राण प्रतिष्ठा गरेको शिवलिङ्ग होस् अथवा मन्दिर होस्, जे होस् यो चाहिन्छ सामग्रीमा। र सँगसँगै 11वटा रातो खोर्सानीको बिउ, दाना दाना 11वटा मात्रै हो, यो चाहिन्छ प्रमुख रूपमा। अरू त हामीसँग प्राय प्राय सामानहरू घरमा रहन्छन् नै। अब यसको प्रयोग विधिले भगवानको आशीर्वादले तपाईलाई कसो कसो ऋण तिर्न योग्य बनाउनुहुन्छ भगवानको आशीर्वादले, वा तपाईले लिएर तपाईसँगबाट जसले रुपैयाँ पैसा लिएर जानुभएको छ उहाँ तिर्न योग्य हुन सक्नुहुनेछ र तिर्न मन लाग्नेछ। दुईवटा हुन्छ कुराकानी। कहिलेकाहीँ धनबहादुरले साथ दिँदैन, धनै हुँदैन तिर्नलाई, हुँदै हुँदैन के चाहिँ गर्नु र। अर्को मनबहादुरले पनि कहिलेकाहीँ साथ दिँदैन। अब धन भए पनि मन तिर्ने तिर्ने खालको मन भएन भने त फेरि बिग्रन्छ। यस अर्थमा तपाईँको रुपैयाँ पैसा फसेको छ, तपाईँले कसैलाई ऋण दिनुभएको छ वा तपाईँ कसैसँग ऋण लिनुभएको छ, व्यक्तिसँग होस्, ब्याङ्कसँग होस्, जे होस्, यसका लागि आज हामी महा उपाय भन्दैछौँ। यो लाल किताबको प्रामाणिक, अत्यन्त प्रामाणिक नियम हो। नियममा बाँधिएर गर्नुपर्ने हुन्छ। नियम अन्तर्गतमा सामान्यतया शुद्ध वस्त्र धारण गर्नु, ब्रह्मचर्यको धारण गर्नु, परस्त्री वा मद्यपान वा अन्य नराम्रो चिजहरू नखानु भनेर यसरी बताइएको हुन्छ। नियम अन्तर्गतमा दिनभरि व्रत जसरी बस्ने, एक छाक खाने, शुद्ध चिज खाने, बस्ने। शुक्ल पक्षको मंगलबारको दिनमा ठिक साँझ परेपछि दुईवटा टपरा चाहियो। आफूले दियो कलश गणेश पूजा गर्ने, शिवजीको पूजा गर्ने छँदैछ, शिवजीको शिवलिङ्गको छेउमा बस्नुपर्छ, प्राण प्रतिष्ठित शिवलिङ्गको छेउमा बस्नुपर्छ। यो कुरा अघि पनि हामीले जोडेका छौँ। त्यो समयमा दुईवटा टपरामा, एउटा टपरामा 108वटा बेलपत्र राख्ने। बेलपत्रमा ओम नमः शिवाय पहेँलो केसरीले लेख्ने र राख्ने। त्यो राख्ने चाहिँ देब्रेपट्टि राख्ने, बायाँपट्टि राख्ने। देब्रेपट्टि राखेको बेलपत्रलाई हातमा लिने अनि मन्त्र पढ्ने, ओम ऋणमुक्तेश्वर महादेवाय नमः, ओम ऋणमुक्तेश्वर महादेवाय नमः। यो मन्त्रको उच्चारण हातमा लिएर ओम ऋणमुक्तेश्वर महादेवाय नमः मन्त्र लिने, मन्त्र पढ्ने। एक पटक सक्नुहुन्छ, 3 पटक सक्नुहुन्छ, 5 पटक सक्नुहुन्छ, 9 पटक सक्नुहुन्छ, 18 पटक, 27 पटक, कति पटक सक्नुहुन्छ। एउटा पत्ता लिएर भन्ने र त्यो भनिसकेपछि दाहिनेपट्टिको टपरामा राख्ने। सुरुमा देब्रेपट्टिको टपरामा हुन्छ त्यो ओम नमः शिवाय लेखेको बेलपत्र, 3वटा पत्ता भएको बेलपत्र हुन्छ, त्यो हातमा लिने अनि ओम ऋणमुक्तेश्वर महादेवाय नमः भनेर हातमा लिएर अनि त्यही पत्रलाई फेरि दाहिनेपट्टिकोमा राख्ने, ताकि आर्थिक मामला तपाईको दाहिनापट्टि होस्, सकारात्मक होस्, नकारात्मक नहोस्, आफ्नो पक्षमा होस्, तपाईले ऋण तिर्न सक्नुहोस्। तपाईलाई कसैले ऋण तिर्नु पर्नेछ, तिरिरहेको छैन, उसलाई तिर्न योग्य बनाउनुहोस् वा तिर्न मन लागोस् वा आफूलाई पनि योग्य बनाउनुहोस् वा आफूलाई पनि तिर्न मन लागोस् भन्ने सन्दर्भसँग जोडिन्छ। यसै गरी यही बेलपत्रको ओम नमः शिवाय लेखेको 108वटा बेलपत्रमा ओम नमः शिवाय लेखेको हुन्छ। त्यो बेलपत्र तपाईले हातमा लिने, ओम ऋणमुक्तेश्वर महादेवाय नमः कति पटक पढ्दै हुनुहुन्छ सुरुदेखि त्यति त्यति नै पटक पढ्ने र दाहिनेपट्टिको ठाउँमा राख्ने, लगेर फेरि भगवान शिवजीलाई अर्पण गर्ने। शिवजीलाई अर्पण गर्ने क्रममा हरेक बेलपत्रमा त्यो उल्टोपट्टिबाट चढाउनुपर्छ। सबै पत्रम पुष्पम सबै चिज फलम तोयम जे कुरा तपाईँ भगवानलाई चढाउनुहुन्छ सुल्टोपट्टिबाट चढाउनुपर्छ, तर बेलपत्र उल्टोपट्टिबाट चढाउनुपर्छ। जुन भाग तपाईँले नाम लेखेको हुन्छ ओम नमः शिवाय भनेर, त्यही भाग चाहिँ शिवजीको शिवलिङ्गमा पर्ने गरी चढाउने। साँझमा राति कति बेर लागोस् लागोस्, अब कति लामो गर्नुहुन्छ त्यो तपाईँको कुराकानी, र कति विशेष महत्त्वको छ, कति रुपियाँ पैसा फसेको छ त्यस अर्थमा पनि सामान्य गर्ने कि अलि ठुलो पण्डितजीहरू बोलाएर मजाले पाठ पूजा गरेर गर्ने कि भन्ने कुराकानी हुन्छ। अब यही क्रममा त्यो गरिसकेपछि ऋणमुक्तेश्वर महादेवाय नमः भनिसकेपछि ऋणमोचन भन्ने पाठ हुन्छ। यो चाहिँ ऋणमोचन मङ्गल स्तोत्र, ऋणमोचन हनुमानाष्टकम, यसरी अलग अलग पाठ हुन्छ। त्यो पाठ गर्नुभयो भने बढीभन्दा बढी राम्रो र यसलाई यही छोडिदिने। बेलुका अब कति लामो गर्न सक्नुहुन्छ सम्झिने ओम ऋणमुक्तेश्वर महादेवाय नमः, ओम ऋणमुक्तेश्वर महादेवाय नमः। यो कुरा हामीले शुक्ल पक्षको मङ्गलबारको दिनमा साँझमा गर्दैछौँ। अब फेरि भोलिपल्ट बुधबारको दिनमा बिहान एउटा तामाको लोटामा वा कुनै तामाको गाग्रीमा जेमा होस् 11वटा रातो रातो खालको खोर्सानीको बिउ हुन्छ नि, बिउ राख्ने। अनि भगवान सूर्यलाई बिहान उज्यालो हुने बित्तिकै नजिक नजिकमा एकदम भर्खर उदाउँदै गरेको सूर्यमा पानी चढाउने। एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव त्वामहं शरणागतः। हे सूर्य भगवान, म तपाईँको शरणमा छु, मलाई ऋण मुक्त गराइदिनु होला, अथवा मसँगबाट कसैले ऋण लिएर गइरहेछन् तिनले ऋण तिर्न सकुन्, तिर्न मन लागोस् हे भगवान भनेर सम्झिने। भगवानको पाठ गर्ने क्रममा अन्य पनि सूर्य भगवानको ओम गणी सूर्याय नमः यो मन्त्र पनि हुन सक्छ। आदित्य हृदय स्तोत्र पढ्न पनि सक्नुहुन्छ। नवग्रहहरूमध्येमा सूर्यको मन्त्र पनि पढ्न सक्नुहुन्छ, स्तोत्र पनि पढ्न सक्नुहुन्छ। सूर्यलाई पनि सम्झने, ताकि तपाईँ ऋण तिर्न वा ऋण तिर्ने मान्छेलाई योग्य बनाउन सक्नुहोस्, कामना गर्नुहोस्। यो कामना गरे पछाडि तपाईको अवश्य रूपमा रुपैयाँ पैसा फर्कन्छ भन्ने छ। अब यसैको अलि ठुलो रकम छ, निकै ठुलो रकम छ भने यही कुरालाई 40 दिनसम्म लगातार गर्यो भने कस्तै ठुलो भए पनि, कस्तै नउठ्ने पैसा भए पनि, कस्तै तिर्नै नसकिने स्थितिको भए पनि तपाईँ तिर्न सक्षम हुनुहुन्छ वा तपाईँलाई त्यो व्यक्तिले तिर्न ल्याउँछ, भन्छ म तिर्छु, यो समयमा तिर्छु, यति समयमा तिर्छु, अहिलेका लागि यति लिएर जानुहोला, यो अवश्य भन्छ भनेर उल्लेखित गरिएको छ लाल किताबमा। यो विशेष उपाय, महाउपाय हामीले राख्यौं। यस्ता उपायहरू तपाईले आगामी दिनमा गर्न सक्नुहुन्छ। आफैले बरोबर यसलाई युट्युबबाट सुनेर पनि गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ र यो पूजा विधि विधान अझ विस्तृत रूपमा त्यसमा हामीले जानेका अन्य कुराहरू केही हुन्छन् नि, रुपैयाँ पैसा उठाउनका लागि लड्डुको प्रयोग गर्ने, चौबाटामा जाने, फ्याँक्ने, कमिलालाई मह चढाउने, मह खान दिने, यी अलग अलग विधिहरू हामीले जानेसम्म बुझेसम्म त्यही पूजामा जोड्छौँ यदि तपाईँ चाहनुहुन्छ भने। अथवा युट्युबमा अन्य पनि हेर्न सक्नुहुन्छ। हामीलाई युट्युबमा कमेन्ट लेख्न सक्नुहुन्छ, तुलसी गुरु सर्च गर्न सक्नुहुन्छ, सबै कुरा देख्न सक्नुहुन्छ। यो कुराकानी राख्यौं। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ कुन ठाउँबाट कसरी सुन्दै हुनुहुन्छ र हाम्रा कुराहरू कस्तो लाग्दैछन्, राम्रो लाग्दैछन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। युट्युबमा तुलसी गुरु 9841405073 नम्बरबाट खोजे पनि भयो, नामबाट खोजे पनि भयो, भेट्नुहुन्छ, हेर्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारबाट हामी सरेर बुढा नीलकण्ठ नजिक जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, चिना कुण्डली वास्तु साहित्य मुहूर्तका बारेमा बुझ्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बरबाट 9841405073 बाट नै भाइबर नम्बर सञ्चालन छ। कर्मचारी साथीहरूले तपाईँलाई पालोमा बस्ने नियम, कतिखेर आउँछ पालो, के छ कसो छ सबै बताइदिनु हुनेछ। यो कुरा बुझिदिनु होला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।